सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छ पुकार,
दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरि दर्शन देऊ हामीलाई ढिला नगर। हरि दर्शन देऊ हामीलाई ढिला नगर।
बोलिए भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। समादरणीय भक्त सज्जनवृन्द, पाँचौं दिनको यो सुन्दर रात्रिकालीन साँझलाई हामी औपचारिक ढङ्गबाट अब छोटो रूपमा अगाडि बढाउन गइरहेका छौँ। अब पनि हामी आजका विशेष महाआरतीका कर्ताज्यूहरूको नाम वाचन गर्न गइरहेका छौँ। डबल बहादुर बुढा छेत्रीजीको परिवारले आफ्नो परिवारको नामबाट महाआरतीका लागि मन्दिरको सर्वाङ्गीण विकास एवं अक्षय कोष निर्माण गर्नका लागि डबल बहादुर बुढा छेत्री, नन्दाकली बुढा छेत्रीजीको परिवारले 5551 जोरदार ताली महाआरती स्थलमा आइदिनु होला। यसै गरी भीमबहादुर बडुवाल, पवित्रा बडुवाल एकपल्ट जोरदार तालीले सम्मान गरौँ। 11,155 शिलालेखमा नाम राख्नु भएको छ, जोरदार जोरदार ताली। भीमबहादुर बडुवाल, पवित्रा बडुवालजीको परिवार महाआरती स्थलमा आइदिनु होला। यसै गरी एलिसा बुढा मगर, रामबहादुर बुढा मगर जीको परिवारले 5005 जोरदार ताली महाआरती स्थलमा आइदिनु होला, एलिसा बुढा मगरजीको परिवार। यसै गरी समस्त पितृहरूको उद्धारको कामना गर्दै धर्मराज थापा हुनुहुन्छ, श्रीमती स्वस्तिका थापा हुनुहुन्छ। समस्त थापा परिवारको उन्नति प्रगतिको कामना गर्दै यहाँ पहिला विशेष शिलालेखका लागि 11,605 रुपैयाँ जोरदार तालीले सम्मान गरौँ। अत्यन्तै यो कार्यक्रमलाई व्यवस्थापन गर्नका लागि लाग्नुहुने अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ धर्मराज थापाजीको परिवार, सबै महारथी स्थलमा आइदिनु होला। 11,605 रुपैयाँ जोरदार जोरदार ताली। यसै गरी पूर्णबहादुर जैसी देवकोटा हिउँकला जैसी जीको परिवारले 5005 रुपैयाँ जोरदार जोरदार ताली। देवकोटा परिवार महारथी स्थलमा आइदिनु होला। यसै गरी अमरबहादुर थापा अभिसरा थापा, अमरबहादुर थापा अभिसरा थापाजीको परिवारले पनि शिलालेखमा नाम रहने गरी यो मन्दिरको दरबारमा 10,555 जोरदार जोरदार तालीले सम्मान गरौँ। अमरबहादुर थापाजीको समस्त परिवार आइदिनु होला। रतन बुढा छेत्री, रतन बुढा छेत्रीजीको परिवारले 5010 रुपैयाँ प्रदान गर्नुभएको छ, जोरदार ताली। रतन बुढा छेत्रीजीको परिवार महाआरती स्थलमा आएर बस्दिनु होला। र आज हाम्रो कुन समूहबाट आउनु भएको छ, सचिवालयबाट छिट्टो ल्याइदिनु होला। समूहका दाताहरूको नाम, समूहका समस्त पदाधिकारीज्यूहरूको नाम सचिवालयबाट छिटोभन्दा छिटो ल्याइदिनु होला। आमाहरूको समूह छ विशेष।
अभिचन्द्र प्रसाद देवकोटाजीको परिवारले 5055 जोरदार ताली महाआरती स्थलमा आइदिनुहोला। प्रताप सिंह बेग नन्दा विशीजीको परिवारले शिलालेखमा नाम रहने गरी 10,125 जोरदार जोरदार ताली महाआरती स्थलमा आइदिनुहोला बयक परिवार। यसै गरी तुलसी बुढा बलबहादुर बुढाजीको परिवारले पहिला आज बिहान 5505 दान गर्नुभएको थियो, अहिले बेलुका फेरि 5000 थप गरेर 10,505 जोरदार जोरदार तालीले सम्मान गरौँ। शिलालेखमा रहने गरी दान प्रदान गर्नुभएको छ थप रकम गर्दै। यसै गरी भारतबाट हामीलाई जगतबहादुर थापाजीको परिवारले 5105 रुपियाँ प्रदान भएको छ, जोरदार जोरदार तालीले सम्मान गरौँ। यसै गरी गोपाल थापा विष्णु थापा, गोपाल थापा विष्णु थापाजीको परिवारले पहिला 5400, आजको दिनमा 5005 रुपियाँ थप गरेर 10,505 जोरदार जोरदार तालीले सम्मान गरौँ। आज धेरैले रकम थप गरेर शिलालेखमा महाआरतीको कर्ता बन्नु भएको छ है, एकपल्ट जोरदार तालीले सम्मान गरौँ। यसै गरी दिनेश विष्ट तुलसी विष्ट, दिनेश विष्ट तुलसी विष्टजीको परिवारले 10,000 रुपियाँ जोरदार जोरदार ताली शिलालेखमा नाम रहने गरी दान प्रदान गर्नुभएको छ, महाआरती स्थलमा आइदिनु होला। त्यसै गरी दुर्गा प्रसाद जोशी कमला जोशी, दुर्गा प्रसाद जोशी कमला जोशीजीको परिवारले पनि शिलालेखमा नाम रहने गरी 10,125 जोरदार जोरदार तालीले सम्मान गर्दै महाआरती स्थलमा आउनका लागि हार्दिक निवेदन गर्दछौँ। कृष्णचन्द्र भगवानको र आदरणीय भक्त सज्जनवृन्द, यो महान कार्यमा भैरव मन्दिरको सर्वाङ्गीण विकास एवं अक्षय कोष निर्माणका लागि विशेष आज हामी दान दिने दाताहरूको आज अत्यन्तै भिड रहेको छ। आज 5, 10 हजार, 1000, 2000 गरेर दान गर्ने दाताहरू धेरै हुनुहुन्छ। एकपटक दुई हात माथि गर्दै जोरदार ताली बजाएर सम्मान गरौँ दाताहरूलाई। साँच्चै साँच्चै मलाई लाग्यो अब 2 दिन मात्र बाँकी छ। चौकुने निवासी सबै सबै आमा बुबाहरूले पक्कै पनि आफ्नो नाममा, आफ्ना बाबा आमाको नाममा मन्दिर विकासका लागि भोलि र पर्सिको दिनमा बाँकी रहनुभएका भक्तजनहरूले महाआरतीको कर्ता भएर शिलालेखमा नाम राखेर सबै सबैले सहयोग गर्नुहुनेछ। कृष्णचन्द्र भगवानको जय होस्। र खुसीको खबर, चौकुने देउडा क्लब वडा नम्बर 7 बाट आजसम्मकै ठुलो धनराशि, एकपटक सबैले हात माथि गरौँ, 36,505 जोरदार जोरदार तालीले सम्मान गरौँ। चौकुने देउडा क्लब वडा नम्बर 7 बाट 36,505 र ल जोरदार जोरदार तालीले सम्मान गर्दै चौकुने देउडा क्लब वडा नम्बर 7 का आमा बुबाहरू सबै अगाडि आएर बस्दिनु होला है। राधा कृष्ण भगवानको यो संसारमा चौकुने देउडा क्लब हामी डाँडाबाट हुनुहुन्छ, 36,505 प्रदान गर्नुभएको छ, जोरदार ताली। एउटा कुरा मैले सबैलाई अनुरोध गरेँ, सबै आमा बाबाहरूले आज सबैले महाआरती बाल्न नपाउनु होला, तर पनि पछाडिबाट हातले स्पर्श गरिदिनु होला। भगवानको नाम मात्रै त्यस्तो साधन हो आदरणीय सज्जन। हामीले संसारमा हिँड्दा डुल्दा खाँदा बस्दा जति पनि पापहरू गरिन्छ त्यो पाप सबै मेटाउनका लागि भगवानको भजनमा रमाउनु, भगवानको कीर्तनमा रमाउनु, दान पुण्यका हातहरू अगाडि बढाउनु र भगवानकै धाममा आएर भगवानको कार्यलाई बिथोल्ने, भगवानको कार्यमा तलमाथि गर्ने यस्ता पुरुषहरूलाई, व्यक्तिहरूलाई कहिले पनि भगवानको धाममा आएर गरिएको पाप चाहिँ वज्रलेपो भविष्यति भन्छ, वज्र समान हुन्छ अरे। तथापि भगवानको धाममा आएर यहाँ कसैले तल माथि गर्न खोज्यो भने हामीले केही पनि दण्ड दिनेवाला छैनौँ। विशेष यहाँ भैरव बाबा बस्नु भएको छ, निसङ्कोच निस्वार्थका साथमा हजुरहरूले दान पुण्य गर्नुभयो भने पक्कै पनि भगवानको कृपा मिल्नेछ, हाम्रा छोरा नाति सन्तानमा अझ उन्नति प्रगति हुनेछ भन्दै अबका लागि ध्वनि यन्त्र श्रद्धेय महाआरती गुरुदेवमा अर्पण गर्दछु। तालीद्वारा सम्मान गरौँ। जय होस्, मङ्गल होस्।
यो सबै आजका कर्तव्यहरू अगाडि बस्दिनु होला।
सबैले भनौँ राधे राधे, हर हर महादेव, बोल भैरव बाबाको।
र सम्पूर्ण भक्तजन सधैँको झैँ आज हामी पञ्चम दिवसमा आइपुगेका छौँ र जति पनि कर्ताज्यू गर्नुभएको छ सबै अगाडि आइदिनु होला, बस्दिनु होला र सबैले आत्मा भगवानको ध्यान गर्दै बस्नुहोला। र आजको यो महान पञ्चम दिवसको भगवान श्रीकृष्ण भगवानको प्राकट्य दिवसको दिन रहेको छ। एकदमै सुन्दर दिन, राम्रो दिन र आजभन्दा भोलि झनै राम्रो दिन छ र कोही पनि एकजना घरको पनि नछुट्नुहोला। आजभन्दा भोलि झन् राम्रो, भोलि हाम्रो भगवानका अनेक अनेक लीलाको दिन रहेको छ। त्यही भएर हाम्रो यो दिव्य महाआरतीको सबैले सङ्कल्पको लागि घरमा सरसल्लाह गरेर आफ्नो नाम टिपाएर र भगवानको यो दिव्य कार्यमा हजुरहरू अग्रसर हुनुहोला। र आउनुहोस् आजका कर्ताजीहरू सबैले हात जोडेर बस्नुहोला। ओम हरि ओम पवित्रो पवित्रो वा सर्वस्थान गतोप्याय स्मृतै पुण्डरीकाक्षं सबै भ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु मां। ओम केशवाय नमः, ओम नारायण नमः, ओम माधवाय नमः, तुलात्मन्याम। ओम केशवाय नमः, नारायण नमः, माधवाय नमः, तुलात्मन्याम हस्तो प्रचल्यात पुण्डरीकाक्ष पुनातु मां। मंगलमूर्तये नमः। ओम गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणमासितं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नकुठार बलभा कोही पनि नछुट्नुहोला, यो दिव्य श्रृङ्गार आरतीको लाभ हजुरले उठाउनुहोला भन्दै आजका कर्ताहरूको पनि घर परिवारमा सुख शान्ति रहोस्, मनोकामना परिपूर्ण रहोस् भन्दै र अब भोलिको दिन र पर्सिको दिन हाम्रो रहेको छ, यो दुई दिन कसैले पनि नछुटाउनुहोला भन्दै आउनुहोस् आजको दिव्य हरिकीर्तनमा हामी रमाउनेछौँ। भक्तजन सबैले गुनगुनाउनु होला यो हरिकीर्तन। र हामी दिनभरि अनेक काममा अनेक कसैलाई गाली गलौज गर्छौँ र केही वाणी अशब्द बोल्छौँ, त्यो सबै दोष निवारणको लागि र भगवानको यो वैकुण्ठको धाममा हजुरहरू पितृको वासको लागि र मनोकामना परिपूर्णको लागि यो सबैले यो हरिकीर्तनमा तालीले साथ दिनुहोला, रमाउनु होला भन्दै आउनुहोस् यो हरिकीर्तनमा हामीहरू रमाउनेछौँ।
अच्युतं केशवं राम नारायणं, अच्युतं केशवं राम नारायणं, अच्युतं केशवं नमस्तस्यै नमो नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम्। उमासुतं शोक विनाशकारकम् नमामि विघ्नेश्वर पादपङ्कजम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं
हजुरहरूले कृपया महाआरती प्रज्वलित गर्नुहोला सबैले है।
तत्पदं दर्शितं येन तस्मै श्री
सबै नउठिदिनु होला कृपया, मात्र अगाडिको जो हुनुहुन्छ उहाँले प्रतिनिधित्व गरिदिनु होला, अरू सबै बसिदिनु होला। यसो हातले हजुरले छोडिदिनुहोस्, अगाडिका भक्तलाई प्रतिनिधित्व गरिदिनुहुन्छ।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य। मन्दारमाला कुलिकालकारी कपालमाला कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। जटाटवी गलज्ज्वला प्रवाह पावितस्थले गले बलम्ब्यलम्बिता भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्।
कृपया सबै भक्तजनहरू मिलेर प्रेम भावका साथ जोरदार ताली बजाउँदै यस शिव ताण्डव स्तोत्रको शुभ गरिदिनु।
जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले बलम्बलम्बितां भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमलिम्प निर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। हराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सम्पति प्रमोदमान मानसे पाटटाक्षि धोरणि विरुद्ध दुर्धरापदि दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गलस्फुरत्मनोमणि प्रभाकदम्ब त्रिकुमद्रव प्रलिप्त दुर्धमुखे गन्धसिन्दूरस्फुरत् मानशेखरं महाकपाली संपदे शिरोजटा पुनः। कराल भाल धगज्ज्वल धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक विदर्पणैकशिखिनी त्रिलोचने मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुर गुहु निशीथिनी तमः प्रबद्ध बन्ध कन्धर निलिम्प निर्झरी धर तनोतु प्रीति सिन्धुर कलानिधान बन्धुर श्रियं जगन्धरः। प्रफुल्ल नील पङ्कजार्ध पञ्चकालिमा प्रभावलम्बि कण्ठ कन्दली रुचि प्रबद्ध कन्धर स्मरच्छिदं पुरच्छिदं भवच्छिदं नखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकं शिवं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणानुभूगतं पुरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं प्रचन्तकं भकान्तकं तमन्तकं भजे। जयत्युदभ्र विभ्रमभ्रमद्भुजङ्गमस्व सद्विनिर्मक्रमस्फुरत्करालभालक्रम मिद्धि मृदङ्ग तुङ्ग मङ्गल विक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। चित्रकल्पयो भुजङ्ग मौक्तिकस्त्रजो वरिष्ठ रत्नलुष्ठयो सुहृदि पक्षि पक्षयो त्रिनारविन्द चक्षुषो प्रजामहो महेन्द्रयो समप्रवृत्ति प्रदा सदा शिवं भजाम्यहम्। लिम्प निर्झरी निकुञ्ज कोटरे वसन्ति मुक्त दुर्मति सदा शिरस्थलं जयो लोचन ललाम भाल नग्नकं शिवोति मन्त्रमुच्चरं तदा सुखी भवाम्यहम्। इमं हि नित्यमेकमुत्तमुत्तमोत्तमं स्तवं पठेत् स्मरन् भूपन्नरोऽपि सिद्धिमेति सन्ततं पुरौसु भक्तिमासु याति नान्यथा गतिं। मोहनं हि देहिनां शङ्करस्य चिन्तनं, मोहनं हि देहिनां शङ्करस्य चिन्तनं, मोहनं हि देहिनां शङ्करस्य चिन्तनम्। पूजावसान समय दशवक्त्र गीतं यः शम्भो पूजन परं पठति प्रदोषे तस्य स्थिराङ्गरथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो, लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो, लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो।
बोलिए आनन्द कन्द भगवानको, सबै आजका महाआरतीका कर्ता परिवारको, सबै सबै भक्त परिवारको, हिन्दू राष्ट्र नेपालको, बोलो भैरव बाबाको। ल सबै सबैलाई यथा स्थानमा बस्नका लागि हार्दिक अनुरोध गर्दछौँ। रसीभन्दा अगाडि कोही पनि नबस्दिनु होला र आरतीको दर्शन सबैले गर्नुहोला। आरती विशेष अब भोलि र पर्सिको मात्रै महाआरती बाँकी छ। पक्कै पनि सबैले आरतीको दर्शन गर्नुहुनेछ, टीका लगाउनुहुनेछ।
राधाकृष्ण भगवानको हल्ला गर्ने भक्तहरूको
पनि
हल्ला गर्न नपाई अब अझ शान्त भएर सबैजना मिलेर बस्नु होला र नाच्न नमिल्ने भएको जनाहरू उठेर नाच्नुलाई एउटा भजन हामी प्रस्तुत गर्छौँ।
कहिले जाने गोकुलमा, कहिले जाने वृन्दावन, कहिले जाने गोकुलमा, कहिले जाने वृन्दावन, हो नि प्यारा कृष्णजीले छोरी भगे, हो नि प्यारा कृष्णजीले छोरी भगे। कहिले जाने गोकुलमा, कहिले जाने वृन्दावन, कहिले जाने गोकुलमा, कहिले जाने वृन्दावन, हो नि प्यारा कृष्णजीले छोरी भगे, हो नि प्यारा कृष्णजीले छोरी भगे।
सुन्ने बित्तिकै मञ्चमा आएर आफ्नो आफ्नो सम्मान पत्र लिइदिनु होला है। अलि राम्रोसँग ध्यान दिएर हजुरहरूको परिवारको यहाँ दान अर्पण गर्ने दाताहरूको हामी नाम वाचन गर्न गइरहेका छौँ। मञ्चमा आएर सम्मान पत्र लिइदिनु होला। उदयराम कामी जीको परिवारले 1015 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली। कलम उदयराम कामी कलमज्यू मञ्चमा आइदिनु होला। स्वर्गीय बुबा आमा, स्वर्गीय कान्छी आमाको वैकुण्ठवासको कामना गर्दै सबै परिवारको उन्नति प्रगतिको कामना गर्दै दान प्रदान गर्नुभएको छ। लक्ष्मी विष्टजीको परिवारले 1055। लक्ष्मी विष्टजी मञ्चमा आइदिनु होला। लक्ष्मी विष्ट मञ्चमा आएर प्रमाणपत्र लिइदिनु होला। 1055। सम्पूर्ण परिवारको सपरिवारको उत्तरोत्तर प्रगतिको कामना सहित छोराछोरीको उज्जवल भविष्यको कामना सहित शिवराज देवकोटाजी मञ्चमा आइदिनु होला। 1005। शिवराज देवकोटाजी मञ्चमा आइदिनु होला। सुरत देवी बास्तोला, सुरत देवी बास्तोलाजीले स्वर्गीय सासू ससुरा स्वर्गीय श्रीमान टेकबहादुर बास्तोलाको वैकुण्ठवासको कामना गर्दै 1610 सपरिवारको तर्फबाट सुरत देवी बास्तोला मञ्चमा आइदिनु होला। यसै गरी नन्दा पौडेल मञ्चमा आइदिनु होला। हजुरहरूले नाम सुन्ने बित्तिकै मञ्चमा आइदिनु होला। मैले जसको नाम वाचन गरेँ वाचक गुरुको हातबाट प्रमाणपत्र लिनका लागि आइदिनु होला सबै। नन्दा पौडेलजीको परिवारले स्वर्गीय हजुरबुवा हजुरआमाको वैकुण्ठवासको कामना गर्दै सपरिवारको तर्फबाट 1610 नन्दा पौडेल मञ्चमा आइदिनु होला सम्मान पत्र लिनका लागि। यसै गरी नन्दा धमला ज्यूले सासू ससुराको वैकुण्ठवासको कामना गर्दै सपरिवारको उन्नति प्रगतिको कामना, छोराछोरीहरूको उन्नति प्रगति होस् भन्दै 1225 नन्दा धमला मञ्चमा आइदिनु होला। वीरबहादुर बुढाजी मञ्चमा आइदिनु होला। वीरबहादुर बुढा छेत्री स्वर्गीय बुबाको वैकुण्ठवासको कामना गर्दै सपरिवारको उन्नति प्रगतिको कामना सहित 1151 वीरबहादुर बुढा छेत्रीजीको परिवार मञ्चमा आइदिनु होला सम्मान पत्र लिनका लागि। यसै गरी स्वर्गीय सासू ससुरा स्वर्गीय श्रीमान धर्मराज धमला को वैकुण्ठवासको कामना गर्दै देउमा धमला जीको सपरिवारले 1005 देउमा धमला मञ्चमा आइदिनु होला सम्मान पत्र लिनका लागि। प्रेमबहादुर केसी जीको परिवारले 1505 प्रेमबहादुर केसीजीको परिवार मञ्चमा आइदिनु होला प्रमाणपत्र लिनका लागि। यसै गरी हाम्रो वडाको प्रतिनिधि हुनुहुन्छ एलिसा बुढा मगर, रामबहादुर बुढा मगरजीको एकजना परिवार मञ्चमा आएर सम्मान पत्र लिइदिनु होला। जोरदार तालीले सम्मान गरेर स्वर्गीय सासू धनसरा बुढा मगर वैकुण्ठवासको कामना गर्दै छोरा तपेन्द्र बुढा मगर, सोयाबिन बुढा मगर, देवर वीरेन्द्र बुढा मगर, देवरानी करुणा बुढा मगर, एलिसा बुढा मगरजी मञ्चमा आइदिनु होला। यसै गरी पूर्ण प्रसाद देवकोटाजीको परिवार एकजना मञ्चमा आइदिनु होला। पूर्ण प्रसाद देवकोटा श्रीमती हुनुहुन्छ हिउँकला जैसी मञ्चमा आइदिनु होला। आमा देविका जैसी, छोरा बुहारी भीम प्रसाद देवकोटा, उपेन्द्र देवकोटा, धर्म देवकोटा, बुहारी गीता लामिछाने देवकोटा, नातिनी दिलीपा देवकोटा, नाति हुनुहुन्छ दिलीपा देवकोटा, छोराहरू गीता, छोरीहरू हुनुहुन्छ गीता जानकी, गौरी पार्वती, जय पुष्पराज जोशी। पूर्ण प्रसाद जयसीजीको परिवार मञ्चमा आइदिनु होला। जगत बहादुर थापा जीको परिवारको यो सम्मान पत्र भारतबाट हामीलाई सहयोग गर्नुभएको छ। जोरदार ताली 5105। भारतबाट पनि महाआरतीको कर्ताका लागि यहाँ यो प्रमाणपत्र लिनका लागि नन्दा बस्नेतजी आइदिनु होला। नन्दा बस्नेत जोरदार तालीले सम्मान गरौँ। स्वर्गीय हजुरबुवा हजुरआमा, बुबा आमा, दाजु समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै भाउजू प्रीति थापा, छोरी पूजा, छोरा रोहित गणेश थापा हुनुहुन्छ। मञ्चमा आएर सम्मान पत्र लिइदिनु होला। नन्दा बस्नेत आदरणीय जगतबहादुर थापाजीको परिवार प्रतिनिधि। यसै गरी अभिचन्द्र प्रसाद देवकोटा, अभिचन्द्र प्रसाद देवकोटाजीको परिवार मञ्चमा आइदिनु होला। स्वर्गीय बुबा आमा स्वर्गीय श्रीमती देवीश्वरा देवकोटा, स्वर्गीय छोरा टिकाराम देवकोटाको वैकुण्ठवासको कामना गर्दै छोरा दुर्गा प्रसाद देवकोटा, नवराज देवकोटा, दिपेन्द्र देवकोटा, बुहारी आइती उर्मिला सरिता, नाति मदन पारस दिपेश केशव, नातिनी उर्जी निशान्त एवं समस्त देवकोटा परिवार। अभिचन्द्र प्रसाद देवकोटाजीको परिवारले 5055 मञ्चमा आइदिनु होला अभिचन्द्रजी। यसै गरी रतन बुढा छेत्री, रतन बुढा छेत्रीजीको परिवारले 5010 जोरदार ताली स्वर्गीय बाजे बजे नाचे बुढा, स्वर्गीय माता पिता अर्जुन देवी बुढाको वैकुण्ठवासको कामना गर्दै रतन बहादुर बुढा छेत्रीजी मञ्चमा आइदिनु होला। श्रीमती कौशिला बुढा छेत्री, छोरा लोकेन्द्र पुष्कल, बुहारी पार्वती, छोरी सुद्रा पार्वती शान्ति, नाति यस बिसी हुनुहुन्छ, नातिनी युनिसा बिसी हुनुहुन्छ, 5010 रतन बहादुर बुढा छेत्रीजी मञ्चमा आइदिनु होला। त्यसै गरी डबल बहादुर बुढा छेत्रीजीको परिवारले 5551 आफ्नो नामबाट महाआरती बाल्नु भएको छ। जोरदार ताली। मन्दिरका लागि विशेष स्वर्गीय बाजेबोजू भीमबहादुर बुढाको वैकुण्ठवासको कामना गर्दै श्रीमती नन्दकली बुढा छेत्री, बुबा आमा रणबहादुर बुढा, नामसरा बुढा हुनुहुन्छ, छोराहरू चक्रबहादुर बिसी, छोरीहरू हुनुहुन्छ धनुषा बिसी, प्रियङ्का बिसी लगायत बिसी परिवारले 5555। बिसी परिवारले यो मन्दिरमा सर्वाङ्गीण विकास होस्, मन्दिरको उन्नति प्रगति होस् र यहाँ आफ्नो नामबाट महाआरती बाल्नका लागि बिसी परिवारले 5551। जोरदार जोरदार ताली। ल, अब स्वागत टिमका आमाहरू, हाम्रो श्रद्धेय चौकुने एउटा छोटो भजनमा 1000 भन्दा माथि दान गर्ने, 5000 भन्दा माथिका महाआरतीका कर्ताजीहरू जसले सम्मान दिनुभयो, हजुरहरू सबै एउटा सानो भजनमा भक्तजनहरू हजुरहरू पनि उठेर नाच्नु होला। दाताहरूको सम्मान गर्दै हामी बोलिए दानवीय दाताको
राधा कृष्ण भगवानको सबैले हात माथि लगेर प्रेमले भनौँ त राधे राधे। ल भजनमा सबैजना उठेर नाच्नुहोला।